नमस्ते साथीहरू, म नवीन कुमार सिंह तपाईहरुको माझमा आज पुनः क्लास 8 को अप्सनल म्याथको ट्रिग्नोमेट्रिक च्याप्टरको हैन केही एक्सर्साइजहरू, ट्रिग्नोमेट्रिक जुन टपिक हाम्रो छ त्योसँग रिलेटेड केही एक्सर्साइजहरू मैले पहिला हाली पनि सकेको छु हैन, र केही रिमेनिङ एक्सर्साइजहरू जुन म यहाँ तपाईहरुलाई बनाएर हैन सम्झाउने प्रयास गर्नेछु र तपाईहरुले ध्यान दिएर हेरिदिनु पर्यो अनि मात्र बुझ्नुहुन्छ। ल अब स्टार्ट गरौँ है। ल साथीहरू, यसलाई सिम्पल हामी केही गर्दैनौँ, क्रस मल्टिप्लाई गराइदिन्छौँ, यसरी र यसरी मल्टिप्लाई गराइदिन्छौँ भने भइहाल्छ। जस्तै कि तपाईँलाई मैले यहाँ एउटा सम्झाएँ, ए बाई बी हैन प्लस सी बाई डी, त्यो बी यसरी ए र डीलाई मल्टिप्लाई गराउने प्लसको प्लस, बी र सीलाई मल्टिप्लाई गराउने हैन, र बी र डी तल तल जुन छ यसरी मल्टिप्लाई गराउने, यसरी गराएर बनाउन सकिन्छ हैन। यसलाई बाटापरको जोड भनिन्छ। त्यही कुरा म यहाँ गर्नेवाला छु, 1 multiply 1 minus cos A plus 1 multiply 1 plus cos A हैन, तल मल्टिप्लाई गराउँछु 1 plus cos A 1 minus cos A। अब हेर्नु होला, 1 ले मल्टिप्लाई गऱ्यो भने सेमै कुरा आउने हो, 1 multiply 1, 1 multiply cos A cos A plus 1 multiply 1 plus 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 cos A। यति बुझिसक्नुभयो भने तपाईँ यो तल हेर्नुहोस्, A minus B A plus B भनेको ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला हो हैन। हेर्नुहोस् त, 1 plus cos A into 1 minus cos B यानि कि A plus B A minus B, यो फर्मुलामा गयो 1 square minus cos square A। अब यो हेर्नुहोस् त, कस कस क्यान्सल आउट भइहाल्यो, एउटा कसबाट एउटा कस गयो त 0, कटिहाल्यो, 1 र 1 2 बच्यो हैन, 1 स्क्वायरको 1 भयो कस स्क्वायर ए। अनि एउटा तपाईँहरूले के फर्मुला पढ्नुभयो होला, 1 minus cos square A equal to sine square A हुन्छ भनेर, यो त पढ्नुभयो होला हैन। यो यसको सट्टा म यो साइन लेख्छु, 2 अपन साइन स्क्वायर ए हो कि हैन। अब मलाई यो यहाँ के गर्नु छ, प्रुफ के गर्नु छ, कसेक गर्नु छ। यो 2लाई मैले 1ले मल्टिप्लाई गराएर साइन स्क्वायर ए यसरी लेख्न सक्छु, 1 अपन साइन, 1 अपन साइन भनेको कसेक हो, कसेक स्क्वायर भइहाल्छ, स्क्वायर छ त्यति बेला त, त्यो 2 cosec square A, LHS is equal to RHS PROVD proof. यो त तपाईँहरूले बुझ्नुभयो होला हैन। अब नेक्स्ट क्वेसन पनि त्यस्तै छ, 1 upon 1 minus cos alpha minus 1 plus cos alpha equal to 2 cot alpha into cosec alpha prove गर्नु छ। त मैले एलएचएस यहाँ लेखेँ हैन। त्यसै गरी जुन पहिला हामीहरूले यसलाई क्रस मल्टिप्लाई यसरी मल्टिप्लाई गराए, क्रस मल्टिप्लाई यहाँ भन्न मिल्दैन है, यसरी जुन मल्टिप्लाई गराए र यो तलको मल्टिप्लाई पछाडि जुन गराए नि सेम सफा एकदम पहिला जस्तै सेम गर्ने हो। हेर्नु होला, मैले यो 1लाई योसँग मल्टिप्लाई गराएँ, यसलाई मैले योसँग मल्टिप्लाई गराएँ र यसलाई मैले योसँग मल्टिप्लाई गरेर लेखेँ हैन। अब यति गरिसकेपछि यो भनेको 1 minus cos alpha into 1 plus cos alpha भनेको यो मेरो के भइहाल्यो, A square minus B square A plus B A minus B फर्मुलामा गयो। त्यही भएर मैले यो तल फर्मुलामा लेखिदिएँ हैन। र यो 1 मल्टिप्लाई 1 भनेको 1 प्लसको प्लस, 1 मल्टिप्लाई कस भनेको कस माइनसको माइनस, 1 मल्टिप्लाई भनेको 1 माइनस माइनस भइहाल्छ प्लस, त्यही भएर यहाँ प्लस आयो। अनि 1 मल्टिप्लाई कस अल्फा भनेको कस अल्फा। अब यहाँ मैले तल फर्मुला लेखिदिएँ हैन। अब यहाँ फर्मुला लेखिसकेपछि तपाईँ यहाँ हेर्नुहुन्छ, अब यो 1 र यो 1 त क्यान्सल आउट भइहाल्यो, 1बाट 1 गयो भने 0 बच्यो कस अल्फा कस अल्फा। त यहाँ मैले कस अल्फा कस अल्फा लेखेँ र यो भनेको मेरो 1 को स्क्वायर 1 र कस स्क्वायरको कस स्क्वायर अल्फा हैन। अब यो कस कस के भइहाल्छ टू कस, यानि कि cos alpha cos alpha two cos alpha भइहाल्छ। एउटा कस अनि एउटा कस कतिवटा कस, दुईवटा कस, त त्यही एउटा कस र एउटा कस कतिवटा कस, दुईवटा कस। र यो भइहाल्छ तपाईँको, यहाँ मैले लेखिदिन्छु 1 minus cos square alpha equal to हुन्छ साइन स्क्वायर अल्फा, हो कि होइन? 1 minus cos square alpha equal to sine square alpha, त्यही फर्मुला मैले यहाँ लेखिदिएँ। अब सेम यो टूलाई मैले के गरेँ यता लेखेर यो कसलाई मल्टिप्लाईको फर्ममा, जस्तै कि 2 into cos alpha equal to 2 cos alpha नै हुन्छ, र मैले यसलाई सेपरेट गराइदिएँ, कसलाई अलग निकालेर साइनलाई साइन स्क्वायर भनेको दुईवटा साइन हो, यो र यो ब्रेक भयो 2 होइन। कस बाई साइन के हुन्छ तपाईँको, कस बाई साइन भनेको कट हुन्छ होइन, र 1 बाई साइन भनेको कसेक हुन्छ, COSEC। त यो 2 को 2 भइहाल्यो, कस बाई साइन भनेको कट भइहाल्यो, र यो 1 यहाँ जुन छ यहाँ केही पनि छैन भने म यसलाई अझै एकचोटि 1 यसरी बनाउन सक्छु त यहाँ मल्टिप्लाई गरेर, हो कि होइन? त यो 1 बाई साइन जुन भयो मेरो के भइहाल्यो कसेक भइहाल्यो, जुन मैले तपाईँलाई यहाँ लेखिदिएछु, हेर्नु होला फर्मुला। अब यही त हामीले प्रुफ गर्नु थियो नि, हो कि होइन? यही जब प्रुफ गर्नु थियो मेरो त यहाँ भइहाल्यो LHS equal to RHS proved. अब त्यसै गरी ल साथीहरू यो क्वेसन त्यसै गरी ध्यान दिएर हेर्नु होला, sine A upon 1 plus cos A plus sine A upon 1 minus cos A equal to 2 cos A prove गर्नुपर्ने छैन। यो पनि पहिला जस्तै क्वेसन हो, सेम क्वेसन हो, त्यही भएर मैले यहाँ बनाइसकेको छु र मात्र तपाईँहरूलाई सम्झाइदिन्छु। र यो भिडियो जुन मैले बनाएको छु नि होइन, अहिले यो रेकर्डिङ मात्र यो सोल्भ गरिदिएको छु, यहाँ सोल्भ गरेर मात्र तपाईँ यो होइन मैले नै सोल्भै गरेको बनाएको छु पनि हालेको छु एउटा यो ट्रिगोनोमेट्री, जस्तै कि मेरो प्लेलिस्टमा गएर अप्सनल म्याथको मेरो सरी युट्युब च्यानलभित्र गएर प्लेलिस्टमा गएर अप्सनल म्याथको जुन एउटा प्लेलिस्ट बनाएको छु नि, त्यसको सबभन्दा माथि नै अथवा सेकेन्ड थर्ड भिडियोमा यो सबै भिडियोलाई मैले बनाएर पनि राखेको छु। यो मेरो सेम क्वेसनलाई सेकेन्ड चोटि बनाएर राखेको छु, त्यहाँ पनि तपाईँ एकचोटि हेर्न सक्नुहुन्छ, फुल एक्सप्लेनेसन गरेछ। यो त्यही प्रोसेस मैले गरेको छु, यहाँ हेर्नु होला, यो र यो यहाँ मल्टिप्लाई गराइदिएँ, यो र यहाँ मल्टिप्लाई गराइदिएँ होइन, र यो र यहाँ मल्टिप्लाई गराइदिएँ। फेरि फर्मुलामा आउने हो, A plus cos alpha A minus cos A त यहाँ फर्मुलामा गइसक्यो, र यो मैले साइन इन्टु 1 भनेको साइन ए माइनसको माइनस साइन इन्टु कस भनेको साइन इन्टु कस प्लसको प्लस साइन इन्टु 1 भनेको साइन, साइन इन्टु कस भनेको साइन इन्टु कस। यो साइन इन्टु कस र sine into cos minus plus भएको कारणले गर्दा क्यान्सल आउट भइहाल्यो, यो मेरो फर्मुलामा गइहाल्यो यहाँ होइन। त्यसै गरी अब यता आउनु होला, यहाँ साइन कस कटेपछि यहाँ साइन बच्यो र यो साइन बच्यो होइन। त्यसै गरी तल के 1 को स्क्वायर 1 र कसेक स्क्वायरको कसेक स्क्वायर, यति त बुझिसक्नुपर्छ। यति बुझिसकेपछि यहाँ साइन एउटा साइन एउटा साइन दुईवटा साइन होइन, 1 माइनस कसेक स्क्वायर के को फर्मुला हो, साइन स्क्वायरको फर्मुला हो, त मैले यहाँ साइन स्क्वायर लेखिदिएँ। अब यो टूलाई अगाडि र साइन बाई यसैलाई मैले साइनलाई साइन साइन र यो जुन साइन स्क्वायर छ नि यसलाई दुई ठाउँमा लेखिदिएँ क्या साथीहरू, sine upon sine into sine, यो साइनले यो साइन कट बच्यो यो साइन हो कि होइन, त 2 इन्टु 1 अपन साइन, त 1 अपन साइन भनेको के हो, कसेक हो होइन, त 2 कसेक ए त प्रुफ गर्नु थियो हामीलाई, यहाँ हेर्नु न 2 कसेक ए प्रुफ गर्नु थियो, प्रुफ भइहाल्यो, यानि कि 1 अपन साइन ए चाहे ठिटा is equal to के हुन्छ, कसेक ठिटा हुन्छ, यो हामी फर्मुला पढेको छौँ त्यहाँबाट, यहाँ मैले त्यहाँबाट मैले के गरिदिएँ कसेक गरिदिएँ। अब नेक्स्ट क्वेसन। अब साथीहरू यो हेर्नु, यो पनि मैले बनाइदिएको छु होइन, जुन योभन्दा डिफ्रेन्ट क्वेसन आउँछ नि डिफ्रेन्ट टाइपको, त्यसलाई म बनाएर नै सोल्भ गर्छु लाइन बाई लाइन। जुन सेम टाइपको छ त्यो मैले यहाँ बनाएर अनि सरासर सम्झाइदिएको छु, किनकि यसरी टाइम पनि बच्छ र सर्ट भिडियोमा सबै एक्सर्साइज भ्याइ पनि हाल्छ, त्यही भएर। यो पनि त्यही कुरा हो, कस इन्टु यो गरिदिएछु हेर्नुहोस् त, cos into 1 minus sine A प्लसको plus cos into 1 plus sine A, यो 1 plus sine A 1 minus sine A multiply, cos into 1 भनेको कस, कस इन्टु साइन भनेको कस इन्टु साइन प्लसको प्लस कस इन्टु 1 भनेको cos plus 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 cos into sine, यो 1 plus sine 1 minus sine भनेको अघि जस्तै फर्मुला भइहाल्यो, ए स्क्वायर माइनस बी स्क्वायरको whole A square minus B square equal to A plus B into A minus बीवाला फर्मुलामा आयो होइन। अब हेर्नु होला यो क्यान्सल आउट भइहाल्यो हो कि होइन। त्यसपछि अब यो कस र कस बच्यो, अनि त्यसै गरी यहाँ 1 स्क्वायर माइनस साइन स्क्वायर भनेको यहाँ फर्मुलाबाट मैले कस स्क्वायर लेखिदिएँ।
अब यो कस कस टू कस भइहाल्यो र यो तल कस स्क्वायर छ भने दुईवटा कस स्क्वायरले कस कस कट्यो, टू बाई कस र वान यसलाई इन्टु वान बाई कस गर्न पायो होइन, टू वान जा टूै हुने हो। जस्तै कि मैले टू बाई कस एलाई two into one by cos A लेख्न पाउँछ, आखिरमा टू वान जा टू त हो। यो कस भनेको अब मेरो के भइहाल्छ, सेक भइहाल्छ। यहाँ मैले लेखिदिएछु। त प्रुफ गर्नुपर्ने यही थियो, टू सेक। त यहाँ मेरो यो के भयो, प्रुफ भयो, LHS equal to RHS proof होइन। अब नेक्स्ट क्वेसन जाउँ। प्रिय मित्रहरू, यो पनि त्यस्तै क्वेसन छ, यसलाई पनि हामी त्यसरी नै बनाउने हो। Cos into one plus sine होइन minus cos into one minus sine, one minus sine into one plus sine. यहाँ माइनस प्लसलाई ध्यान दिनुपर्ने हुन्छ। Cos into one cos, cos into sine cos sine, minus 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 है, sorry minus minus, cos into one cos minus minus plus cos into sine cosine. अब यो फेरि फर्मुलामा गयो, ए स्क्वायर माइनस बी स्क्वायरको यहाँ आयो होइन, यो त बुझ्नुभयो रहेछ फर्मुला। अब यो कस कस कट्यो, यो बच्यो cos into sine cos into sine, एउटा कस इन्टु साइन एउटा कस इन्टु साइन, दुईवटा कस इन्टु साइन, दुईवटा cos into sine, one minus sine one स्क्वायरको one र साइन स्क्वायरको साइन स्क्वायर। अब दुईवटा cos two into cos into sine cos square theta होइन। अब यहाँ हेर्नु होला, one minus sine square theta equal to cos square theta हुन्छ, त्यसको सट्टा मैले कस स्क्वायर थिटा यहाँ लेखिदिएँ। अब हेर्नु होला, यसलाई मैले दुई यो cos square theta भन्नुको मतलब दुईवटा कस छ है, मैले यसलाई दुई ठाउँमा ब्रेक गरेर एउटा कस एउटा कस कट्यो, टू बच्यो, माथि साइन र तल कस बचिहाल्यो। साइन बाई कस भनेको ट्यान हुन्छ, मैले यहाँ लेखिदिएछु। यो फर्मुला अनुसार यसलाई मैले ट्यानमा बताएँ र एलएचएस इक्वल आरएचएस प्रुफ भयो। म मेरो टु ट्यान थिटा प्रुफ गर्नुपर्ने थियो, टु ट्यान थिटा आयो। अब नेक्स्ट क्वेसन साथीहरू, यो हेर्नु होला, यो पनि क्वेसन त्यस्तै छ, सेम क्वेसन बनाउनु पर्ने छ। One plus cos upon sine plus sine theta upon one plus cos theta होइन। ल कस थिटा हो यो, यसलाई यससँग मल्टिप्लाई गराउने मैले यहाँ गराएँ, यसलाई योसँग मल्टिप्लाई गराउने यहाँ गराएँ। अब यो सेम मल्टिप्लाई गराउने, यतिसम्म त बुझिसक्नुभयो। अब यो अब यसलाई तपाईँ मात्र अलिकति हेर्नु होला, यसलाई मात्र बुझ्नु होला। ए प्लस बी र ए प्लस बी भनेको नि ए प्लस बीको होल स्क्वायरको फर्मुला होला। तपाईँहरू पढ्नुभयो होला A square minus A square plus two AB plus B square हो साथीहरू। यसको फर्मुला यो पनि हो, यो पनि हो। त यो फर्ममा दिएछ भने यसलाई हामी यो फर्ममा लेख्न सक्छौँ कि सक्दैनौँ? पक्का सक्छौँ। यहाँ मैले एक्सप्लेन गरिदिएको थिएँ एकचोटि, हेर्नु होला। त मैले के गरेँ, यसलाई यो फर्ममा लगिदिएँ, प्लसको प्लस साइन इन्टु साइन भनेको साइन स्क्वायर थिटा। अब तल यसलाई मैले के गरेँ, सेम राखेको छु अहिलेसम्म। अब यसलाई फेरि यो वाला ठुलो वाला प्याटर्नमा ब्रेक गरेँ, ए स्क्वायर प्लस टू ए भनेको वान हो, बी भनेको कस हो, प्लस कस बी स्क्वायर भनेको कस। यो आयो यो फर्मुलामा कता गयो, यो फर्मुलामा मैले यहाँ पनि लेखिदिएको छु, यो फर्मुलामा मैले सम्झाइदिएको छु होइन। यो तपाईँहरूले गरिराख्नु पर्दैन है, यो बुझ्नुभयो। अब यो साइन चाहिँ यो साइन हो, यो फेरि यस्तै छ। अब यहाँ हेर्नु केही क्यान्सल आउट हुन्छ, केही ब्रेक हुन्छ, केही वान स्क्वायर भनेको वान, टू वान जा टू, कसको कस प्लसको plus cos square theta plus sine square theta, यो मैले सेम राखेँ यहाँ छ। अब यो वानको वान टू कस होइन, टू कस। अब यति हेर्नु होला, मात्र यतिलाई हेर्नुहोस् त, यतिलाई यहाँदेखि यो टर्मलाई, यो के हो नि फर्मुला हो साथीहरू, sine square theta plus cos square theta equal to one हुँदो रहेछ क्या। त यो कसलाई अगाडि पछाडि लेख्न पाएँ, प्लसमा two plus two equal to four हुन्छ, चाहे two plus three equal to five हुन्छ नि, three plus two equal to पनि त फाइभै हुन्छ नि, अगाडि पछाडि केही फरक पर्छ? पर्दैन। हो त त्यही यसलाई अगाडि पछाडि लेखेको छ। अनि कसलाई यहाँ जसरी sine square plus theta cos square theta त cos square theta plus sine square theta one भयो, त्यसको सट्टा मैले के गर्दै वान लेखिदिएँ। अब वान प्लस वान टू भइहाल्यो, टू कस थिटाको टू कस थिटा भइहाल्यो होइन, यो यस कस थिटा भइहाल्यो, यो टू कस थिटा है। अब हेर्नु होला, यसमा टू टू छ, टू कमन छ हो कि न, टू बाहिर आइहाल्यो, बचिहाल्यो वान प्लस कस थिटा हो कि न। यो टू यसमा पनि छ, टू यसमा पनि छ, त बाहिर आइहाल्यो, त बच्यो कति, यहाँ केही छैन भने वान, यो प्लसको प्लस, यहाँ टू त बाहिर आइहाल्यो, बच्यो कस थिटा होइन।
अब तल साइन थिटा, यो हेर्नुहोस् त तलमाथि सेम छ त यो त क्यान्सल आउट भइहाल्यो। अब त्यो 2 र 2 अपन साइन चाहिँ 2 अपन साइन 2लाई यता गरेँ मल्टिप्लाई 1ले गरेर 1 अपन साइन थिटा भनेको cosec theta, 2 cosec theta, यहाँ मैले 1 sine theta equal to 1 upon sine theta equal to cosec theta हुन्छ, यो भइहाल्यो 2 इन्टु कसेक थिटा, यही प्रुभ गर्नुपर्ने थियो। यहाँ हेर्नुहोस् त, यो हाम्रो LHS equal to RHS proof भयो। अब नेक्स्ट क्वेसन जी नम्बर हेर्नु ल साथीहरू, यो पनि सेमै क्वेसन छ। Cos beta upon 1 plus sine beta plus 1 plus sine beta upon cos beta equal to 2 sec beta proof गर्नुपर्ने छ। एलएचएस गरेर यो सेम क्वेसन सारिदिएँ मैले होइन। अब यसलाई फेरि यसरी मल्टिप्लाई, यसरी मल्टिप्लाई, अब मैले cos beta into cos beta प्लसको plus 1 sine beta into 1 plus sine beta, यहाँ मैले ब्राकेटमा राखेँ किन जब यस्तो टर्ममा मल्टिप्लाईमा दुईवटा अथवा दुईभन्दा बढी टर्म्सहरू आउन सुरु हुन्छ त्यति बेला ब्राकेटमा राखेर गर्नु होला, सजिलो हुन्छ न त बिग्रिहाल्छ। यो यसरी multiply 1 plus sine beta into cos beta, यो अब cos beta into cos beta भनेको कस स्क्वायर बिटा होइन, यो त फेरि फर्मुला भइहाल्यो, योभन्दा जस्ट पहिला सम्झाएको थिएँ। ए प्लस बी भनेको A square minus sorry A plus बीको whole स्क्वायरवाला formula हो, त्यही फर्मुलामा आइहाल्यो, यो पहिल्यै जस्तो छ। अब यसलाई cos square beta cos square beta 1 plus 1, यो ए प्लस बीको होल स्क्वायर भनेको A square plus 2 B plus B square, A square plus 2 A भनेको 1, बी भनेको साइन प्लस बी भनेको साइन स्क्वायर, यो भयो। अब 1 प्लस यति, यो त अब 1 कस स्क्वायरको कस स्क्वायर 1को स्क्वायर भनेको 1 भइहाल्छ, 2 इन्टु 1 भनेको 2, साइन इन्टु साइन, साइनको साइन प्लसको प्लस साइन स्क्वायरको साइन स्क्वायर बिटा होइन। अब यसलाई फेरि सेम राखौँ, यहाँ पनि फेरि फर्मुला आउँछ, कस र साइन प्लसमा छ, हेर्नुहोस् त यो कस र साइन प्लसमा छ। तपाईँहरूलाई बुझ्नलाई मैले एक ठाउँमा यसलाई एक यहाँ लेखिदिएँ कस, यसलाई यता लगाइदिएँ, बाँकीलाई मैले यता लगाइदिएँ, बुझ्न सजिलो हुन्छ भनेर। कस प्लस साइन भनेको 1 हो, यो जस्ट योभन्दा पहिला मैले बताएको थिएँ, यहाँ लेखी पनि दिएछु। 1 भइहाल्यो plus 1 plus 2 sine beta, 1 1 2 भइहाल्यो र यो 2 साइन बिटा नै भयो होइन। यहाँ फेरि 2 कमन लिनुहुन्छ भने 2 बाहिर आइहाल्यो, 1 प्लस साइन बिटा र 1 plus sine beta into cos beta, यो सेम छ, कटिहाल्यो 2 plus 2 upon cos beta, त्यसलाई हामीले मल्टिप्लाई गरेर 2 into 1 upon cos beta, त 1 अपन कस बिटा भनेको भइहाल्यो सेक बिटा, त 2 इन्टु सेक बिटा मैले यहाँ लेखिदिएछु, 2 इन्टु सेक बिटा प्रुफ। अब नेक्स्ट क्वेसन, यो क्वेसन पनि साथीहरू त्यस्तै छ, यसमा अलिकति फरक छ, तर यसैबाट हेरौँ। 1 minus sine power 4 alpha upon cos power 4 alpha equal to 1 plus 2 tan square alpha. अब मैले एउटा के कुरा बताएँ, 1 माइनस साइन पावर 4 अल्फालाई 1को स्क्वायर माइनस साइन स्क्वायर अल्फाको होल स्क्वायर गर्न सक्छौँ। ए को पावर यदि 4 छ भने ए स्क्वायरको होल स्क्वायर गर्न सक्छ नि, हो त्यसरी नै बनाउन प्रयास गरेँ किनकि फर्मुलामा जान्छ। यहाँ मैले त्यही फर्मुलामा लगिदिएँ, यहाँ लेखी पनि दिएछु। अब यो कस स्क्वायर कस पावर 4लाई त्यस्तै राख्यो, फर्मुलामा ब्रेक गरेँ, A plus B A minus B हो कि होइन। अब हेर्नु होला A plus sine square alpha त यही भइहाल्यो, तर 1 माइनस साइन स्क्वायर अल्फा भनेको त कस स्क्वायर अल्फा हो, यहाँ लेखिदिएँ। यो अनुसार यो कस पावर जुन चारवटा छ त्यसलाई मैले के गरेँ, कस पावर 4 अल्फा जुन छ यसलाई cos into cos into cos into cos लेखौँ, चाहे cos square into cos square alpha जुन छ यसरी गऱ्यो भने यो क्यान्सल आउट भयो, सजिलो भयो। यसलाई मैले काटिदिएँ, बच्यो यो होइन 1 plus sine square alpha upon cos square alpha. अब यसलाई म के गरेँ साथीहरू, यसरी यसलाई पहिला बुझौँ। अब यदि ए यहाँ मैले लेख्न त लेखिदिएछु बुझाउनको लागि होइन, तर पनि एकचोटि म तपाईँहरूलाई के बुझाएँ, यहाँ A plus B by C छ नि, त्यसलाई A by C plus B by C लेख्न पाउँछ। किन, यदि तपाईँहरूलाई पढ्नुभयो होला 2 upon 3 plus 5 upon 3 like यहाँ सेम छ भने यसलाई हामीहरू एउटा एलसिएम लिन्छौँ र यो 3 नै आउँछ र 2 प्लस 5 यसरी लेख्न पाउँछ हो। त्यही अनुसार मैले के गरिदिएँ, यसलाई मैले उल्टा ब्रेक गरिदिएँ, 1 plus cos square alpha प्लसको plus sine square alpha upon cos square alpha. अब यो भनेको त 1 upon cos square alpha भनेको sec square alpha plus sine by cos भनेको tan हो, स्क्वायरको स्क्वायर अल्फाको अल्फा।
अब अगाडि बढौँ। यो हामीलाई अब प्रुफ के गर्नु छ भने त्यतातिर पनि ध्यान दिएर ट्यानलाई प्रुफ गर्नु त ट्यानलाई त ब्रेक नगर्ने, तर हामीलाई सेक त चाहिएन नि त, हो सेकलाई ब्रेक गर्ने। सेक स्क्वायर अल्फा भनेको 1 plus tan square alpha हो नि, हो यहाँ फर्मुला लेखिदिएछु 1 प्लस यो tan square alpha tan square alpha 2 tan square alpha 2 tan square alpha 1 plus 2 tan square proof गर्नुपर्ने थियो, प्रुफ भइहाल्यो, RHS proof. अब नेक्स्ट क्वेसन, यो क्वेसन पनि साथीहरू त्यस्तै छ। 1 minus cos power 4 alpha upon sine power 4 alpha equal to 1 plus 2 cot square alpha. LHS लेखेँ मैले यहाँ त केही गर्नु पर्दैन, बुझ्नु नै छैन। अब यसलाई फेरि मैले अघि जस्तै जुन बताएको थिएँ, यसलाई 1लाई स्क्वायर बनाएर यसलाई कस पावर 4लाई कस स्क्वायरको होल स्क्वायर बनाइदिएँ। ए स्क्वायर इनको होल स्क्वायर भनेको ए 2 इन्टु 2 भनेको 4, यही कुरा हो नि, यसलाई मैले यसरी लेख्न पाउँछु, त्यही भएर मैले यसरी ब्रेक गरेँ। अब यो भनेको फेरि फर्मुला भइहाल्यो, ए स्क्वायर माइनस बी स्क्वायरको formula A plus B A minus B होइन, त्यो फर्मुलामा 1 minus cos square alpha 1 plus cos square upon sine power 4 alpha. अब यो 1 माइनस कस स्क्वायर अल्फा भनेको 1 माइनस कस स्क्वायर अल्फा भनेको त साइन स्क्वायर अल्फा हो, त्यसैले मैले यहाँ साइन स्क्वायर यो सेम गरिदिएँ, यो सेम छ। अब यो जुन छ नि साइन स्क्वायर अल्फालाई मैले साइन टु साइनमा ब्रेक गरेर कसलाई पनि यहाँ अघि मैले दुई दुईवटामा ब्रेक गरेको थिएँ, यता तपाईँहरू हेर्नु होला, यहाँ मैले दुई दुईवटामा ब्रेक गरिदिएको थिएँ स्क्वायर स्क्वायर, तर यहाँ तपाईँहरूलाई अझै बुझ्न सजिलो होस् भन्ने म पुरैलाई ब्रेक गरिदिएँ। साइन स्क्वायर अल्फा भनेको दुईवटा साइन, कस स्क्वायर 4 भनेको दुई, पहिला जुन गरेको थिएँ त्यसरी पनि ब्रेक गर्न पायो, यसरी पनि ब्रेक गर्न पायो। साइन साइन कट्यो, साइन साइन कट्यो, दुईवटा साइन हुन्छ, 1 plus cos square alpha upon sine into sine भनेको साइन स्क्वायर। यसलाई फेरि अब 1 यो 1 upon sine square plus cos upon sine, cos square alpha upon sine square alpha, यो 1 अपन साइन स्क्वायर अल्फा भनेको तपाईँको भइहाल्छ कोसेक स्क्वायर अल्फा होइन। म यहाँ लेखिदिएको छु 1 upon sine square alpha equal to cosec square alpha, अनि कस बाई साइन भनेको त कट हुन्छ, यो तपाईँहरूलाई पढ्नुभयो होला, कस बाई साइन भनेको कट भइहाल्छ, स्क्वायर छ भने स्क्वायर हालिदिने। अब प्रुफ के गर्नुपर्ने थियो कट, त कट त्यहाँ आइसकेछ होइन, यो कसलाई ब्रेक गर्ने, त कस भनेको कस स्क्वायर अल्फा भनेको 1 plus cot square alpha हो, यसलाई मैले त्यो फर्मुलामा ब्रेक गरेँ। अब यति गरिसकेपछि यो कट स्क्वायर अल्फा र कट स्क्वायर अल्फा भनेको 2 cot square 1 plus cot square alpha आयो, यानि कि LHS equal to RHS proof भयो। अब नेक्स्ट क्वेसन, यो क्वेसनलाई तपाईँहरूले ध्यान दिएर भइहाल्नु होला। यो root under 1 minus sine A upon 1 plus sine A equal to sec A minus tan A proof गर्नुपर्ने छ है। यो जुन छ साथीहरू अलिकति यो उताको एउटा अलग क्वेसन हो, यसलाई मैले LHS लेखेँ होइन। अब यसलाई नि साथीहरू रोटेसनलाइज गर्नुपर्छ, यहाँ रुट छ त रुटलाई त हटाउनु पर्यो, यो रुटलाई कि त स्क्वायर गरेर हटाउनु पर्यो कि त रोटेसनलाइज गरेर हटाउनु पर्यो। त यहाँ त स्क्वायर गरेर हट्नेवाला छैन, त रोटेसनलाइज गरेर मैले हटाएँ, यसलाई रोटेसनलाइज गरिदिएँ त यो जुन तल छ नि यही कुरा यता आएर मल्टिप्लाई भइहाल्छ, तलमाथि प्लस छ भने खालि माइनस गर्नुपर्ने हुन्छ होइन। अब यो तपाईँहरू सर्ट भन्ने च्याप्टरमा पनि पढ्नु होला, रोटेसनलाइज गर्ने तरिकाहरू त्यसको फर्मुलाहरू पढ्नुहुन्छ। अब यति त बुझिसक्नुभयो साथीहरू, यदि तपाईँ बुझ्नुभएको छ भने नि यो एकचोटि हेर्नुहोस्, पक्कै बुझ्नुहुन्छ। र यही कुरालाई मैले स्टेप बाई स्टेप बनाएर एउटा मैले भिडियो हालेको छु यही सेम क्वेसनहरू, त्यो तपाईँहरू एकचोटि फेरि हेर्न सक्नुहुन्छ। र यो बुझ्नु भइरहेको छैन भने यसको मतलब नि तपाईँ प्रिभियस भिडियोहरू जति पनि छ नि मेरो यो च्याप्टरको ट्रिगोनोमेट्रीको योभन्दा प्रिभियस दुई तिनवटा त्यो तपाईँहरू हेर्नु भएको छैन कि त्यो बुझ्नु भएको छैन, त्यो पहिला राम्रोसित हेर्नुहोस्, त्यो बुझिसकेपछि यो सब बुझ्नुहुन्छ। अब यो 1 माइनस साइन ए यो इन्टु छ त 1 minus sine A 1 minus sine A त यो भइहाल्यो 1 माइनस साइन ए स्क्वायर। जस्तै कि अब एउटा कुरा मैले तपाईँलाई के भने A plus B into A plus B भनेको त A square minus sorry A minus बीको whole square भयो, ए प्लस बीको होल स्क्वायर भयो। त्यसरी A minus B A minus B भनेको ए माइनस बीको होल स्क्वायर भयो नि, हो त्यसरी नै मैले यहाँ होल स्क्वायर गरिदिएँ। र A plus A 1 plus sine A into 1 minus sine A भनेको 1 square minus sine square, यो फर्मुला हुन्छ A plus A square minus B स्क्वायरको formula A plus B A minus B होइन, त्यही अनुसार मैले यसलाई हालेँ। अब यो स्क्वायरले पहिला तल हेर्नु होला, 1 स्क्वायर माइनस साइन स्क्वायर भनेको 1को स्क्वायर भनेको 1 र साइन स्क्वायर ए भनेको त यो कसेक स्क्वायर हुन्छ नि, यो त फर्मुला पढ्नु भएछ हो, त्यही आधारमा मैले यसलाई कसेक लेखिदिएँ यहाँ। अब त यो अर्को कुरा a square by b square छ भने यसलाई ए अपन बीको होल स्क्वायर लेख्न पाउँछ। तपाईँहरूलाई म्याथ सी म्याथमा पढ्नुभयो होला इन्डेसेस च्याप्टरमा, त्यही अनुसार मैले यसलाई के गरिदिएँ, यो पनि स्क्वायर यो पनि स्क्वायर होल स्क्वायर बनाइदिएँ। होल स्क्वायरले रुट कटिहाल्यो, बच्यो कति 1 माइनस साइन अपन कस। अब यसलाई फेरि मैले के गरेँ, ब्रेक गरेँ, 1 upon cos minus sine upon cos. 1 minus cos भनेको सेक, माइनसको माइनस, साइन बाई कस भनेको tan. LHS is equal to RHS proved. ल अब यता गएर होला, यो पनि डिटो सेम क्वेसन छ, त्यही कुरा हो। यहाँ सारेँ हैन, यसलाई रोटेसनलाइज गरेँ, यो स्क्वायरको फर्ममा आइहाल्यो, यो पनि square minus a square minus b स्क्वायरको फर्ममा आइहाल्यो, यो ए माइनस होल स्क्वायरको ए माइनस बीको होल स्क्वायर फर्ममा गइहाल्यो। अब यसलाई मैले 1 माइनस स्क्वायर र यो 1 minus 1 square minus cosec स्क्वायरको formula हुन्छ sine square, 1 square minus cosec स्क्वायरको formula हुन्छ साइन स्क्वायर, त्यो अनुसार मैले यो फर्मुलामा लेखिदिएँ। अब यो होल स्क्वायरमा मैले यसलाई गर्न सकेँ जसरी यता बताएँ त्यो अनुसार। अब यो रुट स्क्वायरले कट्यो, 1 माइनस कस अपन साइन हैन, त 1 अपन साइन माइनस यो कसरी ब्रेक गरेँ, यो फल तिन चारवटा पहिला क्वेसन अहिले सम्झाए जस्तो त्यहाँ फेरि हेर्नु होला, बुझ्नु परेको छैन भने 1 sorry minus cos upon sine, 1 upon sine भनेको त कसेक थिटा भइहाल्यो हैन, 1 अपन साइन थिटा भनेको कसेक थिटा, माइनसको minus cos theta minus sine theta equal to cot theta, यो पनि प्रुफ भयो। अब नेक्स्ट क्वेसनतिर ध्यान दिउँ। साथीहरू यो क्वेसन पनि त्यस्तै हो, सेम हो कि सबै। यसलाई पनि अब रोटेसनलाइजै गर्ने, मैले रोटेसनलाइज यहाँ एलएचएस गरेँ, रोटेसनलाइज गरेँ, यो स्क्वायरको फर्मुला गयो, ए हेर्नु होला ध्यान दिएर साफ बुझ्नु होला होइन। अब यो स्क्वायरको मैले के गरेँ, होल स्क्वायरमा यो रुट कट्यो, सेक थिटा प्लस 1 त्यस upon tan theta, sec theta by tan theta प्लसको plus 1 upon tan theta, यो sec theta upon tan theta equal to cosec theta भयो होइन, 1 upon tan theta equal to cot theta. अब यो चाहिँ sec theta equal to tan theta equal sec theta upon tan theta कसरी भयो, सरी फेरिदेखि भन्नु, sec theta upon tan theta equal to cosec theta कसरी भयो मैले यहाँ एक्सप्लेन गरिदिएछु। Sec theta upon tan theta होइन इक्वल टु कस थिटा कसरी भयो, सेकलाई मैले सेक थिटालाई सेक थिटा राखेँ होइन, ट्यान थिटालाई मैले के गरेँ ट्यान थिटा राखेको छु यहाँ। अनि नेक्स्ट स्टेपमा सेक थिटालाई 1 by cosec 1 by cos theta गर्न पायो र ट्यान थिटालाई साइन बाई कस थिटा गर्न पायो। त यो कस कस क्यान्सल बच्यो 1 बाई साइन थिटा। त 1 बाई साइन थिटा भनेको के भयो, कसेक थिटा भएको भएन हो। त्यसरी मैले डाइरेक्ट लेख्थेँ। तपाईँलाई मन छैन भने यो सबै यहाँ यो सेम यो जुन भयो नि 1 अपन ट्यान थिटालाई कट भयो, यतिलाई सार्दै सार्दै गएर बनाउनु होला, चाहे यहाँ पनि गर्न पाइन्छ प्रुफ। ल अब नेक्स्ट क्वेसन, यो पनि फेरि त्यस्तै, यसमा पनि खासै केही छैन। सिम्पल मैले यो प्रुफ गर्न सिकाउने बेलामा तपाईँहरूलाई एउटा कन्सेप्ट के दिएको थिएँ, पहिला फर्मुलाहरू सम्झ्ने प्रयास गर्नुहोला, यदि समझमा आइरहेको छैन भने त्यसलाई सिम्पल स्टेपमा साइन र कसमा ब्रेक गर्नुहोला। अब हेर्नु तपाईँले यसरी यसरी पनि मल्टिप्लाई गरेको छु, योभन्दा पहिला त हामी यसरी यसरी मल्टिप्लाई नै गरेको थियौँ, तर त्यति बेला के थियो नि साइन र कसकै टर्ममा दिएको थियो, त्यही भएर हामी त्यसरी गरेको। तर यहाँ साइन र कसको टर्ममा छ, कसेक छ र कट छ, त्यसलाई के गर्नुहोस्, पहिला साइन र कसको टर्ममा सिम्पल टर्ममा ब्रेक गर्नुहोस् अनि मात्र त्यो फर्मुलाहरू एप्लाई गर्नुहोस्। 1 upon cosec plus cosec theta plus cot theta plus 1 upon cosec theta minus cot theta. अब यो 1 अपन कसेक थिटा भनेको 1 बाई साइन थिटा हो, यो फर्मुलै हो, प्लसको प्लस हैन। कट थिटा भनेको तपाईँको cos theta minus sine theta, यो तपाईँले फर्मुला पढ्नुभएको होला। प्लसको प्लस 1को 1 अपन कसेक थिटा भनेको 1 साइन थिटा हो, यो फर्मुला हो, यहाँ लेखिदिएको छु। Cosec theta equal to 1 upon sine theta हुन्छ, यो फर्मुला हो। अनि कट थिटा भनेको cos theta upon sine theta हो, यो पनि फर्मुला। त्यो अनुसार मैले यसलाई ब्रेक गरेँ सिम्पल फर्ममा साइन कसमा। अब सिम्पल साइन कसमा ब्रेक गरिसकेपछि यो माथि 1 को 1, अब यसलाई तपाईँ पहिला यसरी जुन अघि सिकाएँ मल्टिप्लाई गर्न, त्यो मल्टिप्लाई गर्नुहोस्। साइन इन्टु साइन भनेको सरी यहाँ सेम छ भने त साइनै गर्नु पऱ्यो, सेम तल रहन्छ नि साथीहरू, त त्यसलाई मल्टिप्लाई गरिराख्नु पर्दैन, डाइरेक्ट जोड्ने हो। यहाँ साइन साइन सेम छ भने साइन र 1 को 1 प्लसको प्लस कसको प्लस, यहीँ यहाँ साइन साइन सेम हुँदैन थियो, यहाँ साइन हुन्थ्यो यता कस हुन्थ्यो, त्यति बेला हामीहरू यसरी यसरी मल्टिप्लाई जुन त अगाडि सिकाएको थियो त्यो गर्थ्यौँ। र प्लस 1 अपन यो पनि साइन साइन सेम छ त sine 1 minus cos theta. अब यो जुन छ नि साइन माथि गइहाल्छ, यहाँ माथि गइहाल्यो। अब तपाईँ भन्नुहुन्छ सर त्यो माथि कसरी गइहाल्यो, त्यसको लागि यहाँ सम्झनुहोस् 1 plus cos theta upon sine theta. अब यो 1 जुन छ नि यसको तल पनि एउटा 1 हुन्छ ठुलो हैन, 1 plus cos theta upon sine theta. अब यसलाई तपाईँ मल्टिप्लाई गराउनुहुन्छ, साइन माथि गयो र 1 प्लस कस थिटा, यो 1 इन्टु साइन भनेको साइन थिटा र 1 प्लस कस थिटा, यो हेर्नु बुझ्नुभयो हो, त्यसरी यो यसरी भयो। यो पनि अब साइन माथि गइहाल्यो, यो बच्यो। अब त तपाईँ सिम्पल साइन र कसको फर्मुलामा योभन्दा पहिला जुन A number B number C number बनाउनु भयो त्यस्तो टर्ममा आइहालेछ। यसलाई यससँग मल्टिप्लाई गराउनुहोस्, यसलाई योसँग मल्टिप्लाई गराउनुहोस्, यो तल सेम छैन कि त्यही भएर मल्टिप्लाई गरेर अहिले पनि फेरि तल सेम भइदिन्थ्यो नि साथीहरू, यो जसरी बनाए टर्म्स त्यसरी नै बनाइदिन्थेँ। ल अब 1 इन्टु साइन भनेको साइन, यो मल्टिप्लाई साइन इन्टु कस भनेको sine into cos plus plus sine into 1 भनेको साइन प्लसको प्लस साइन इन्टु कस भनेको साइन इन्टु, यो र यो क्यान्सल आउट भयो, माइनस प्लस माइनस भयो होइन, त्यही भएर क्यान्सल आउट भयो। अब यो भनेको A plus B A minus B त्यो फर्मुलामा गयो होइन, पछाडि यो फर्मुला कसरी आयो बुझिसक्नु भएछ। त यो भयो sine plus sine 2 sine sine square होइन, यो त फर्मुला हो नि, 1 square minus cos square theta भनेको साइन स्क्वायर थिटा हो, यो फर्मुलाबाट आयो। त्यसपछि 2 को 2 साइन स्क्वायर थिटा, यो sine into sine, sine square theta भनेको साइन इन्टु साइन हो। अब यसलाई मैले ब्रेक गरिदिएँ सिम्पल फर्ममा, साइन साइन कट्यो, 2 up 2 upon sine र यसलाई 2 into 1 upon sine theta गरेँ र 2 1 अपन साइन थिटा भनेको कसेक थिटा हो कि होइन, कसेक थिटा, त्यही भएर 2 इन्टु कसेक थिटा भयो। LHS equal to RHS proof, यो पनि बुझिसक्नु होला। अब नेक्स्ट क्वेसनमा ध्यान दिएर हेर्नु होला। यो क्वेसन जुन छ नि यसमा एलएचएसलाई पनि सोल्भ गर्नुपर्छ, आरएचएसलाई पनि सोल्भ गर्नुपर्छ, दुवै टर्मलाई सोल्भ गर्नुपर्ने हुन्छ। मैले यसलाई दुवै टर्मलाई सोल्भ पनि गरेको छु, तपाईँहरू ध्यान दिएर हेर्नु होला। एलएचएस यहाँ लेखिसकेँ, यसलाई सिम्पल फर्ममा साइन कसमा दिएछ भने यसलाई जुन मैले यसरी यसरी मल्टिप्लाई गराएर बनाएँ अथवा तल सेम छ भने डाइरेक्ट सारेर बनाएँ त्यसरी बनाउनु होला, छैन भने सिम्पल दिमाग लगाउनु होला। यसलाई साइन र कसको सिम्पल टर्ममा ब्रेक गर्ने र त्यसपछि साइन र कसको फर्मुला लगाउँदै अगाडि बनाउँदै बढ्ने, आफै बनिहाल्छ। सिम्पल अल्जेब्रिक रुल्सहरू छ त्यसलाई एप्लाई गर्ने। 1 upon sec A minus tan A minus 1 upon cos A, 1 को यो 1 को 1 भइहाल्यो। सेक ए को त फर्मुला यसलाई ब्रेक गर्नुहुन्छ भने 1 बाई कस माइनसको माइनस, ट्यान एलाई ब्रेक गर्नुहुन्छ भने sine by cos minus 1 by cos होइन। अब यति तपाईँहरू बुझिसक्नुभएको छ होइन। यसलाई मैले सिम्पल टर्म्सहरूमा ब्रेक गरेँ, 1 अपन कस यो भइहाल्यो, सेकको ट्यानको साइन बाई कस भयो, यो कस भयो। अब फेरि यसलाई यहाँ सेम सेम टर्म छ, त्यही भएर यहाँ त सेम लेखिदिनु पऱ्यो, यो कस छ भने, र 1 को 1 माइनसको माइनस साइनको साइन, यो मैले सेम सारिदिएँ। अब यो जुन छ माथि गइहाल्यो र यो तलको तल, यतिसम्म त क्लियर छ। अब फेरि यहाँबाट बस यहाँ एलसिएम लिने, सेम छैन जस कारणले गर्दा यसरी मल्टिप्लाई गराउने, यो तपाईँहरू बुझ्नुभएछ राम्रोसित होइन। यो भइहाल्यो कस इन्टु ए कस प्लसको प्लस होइन, सरी त्यसपछि प्लसको प्लसै हुन्छ। यहाँ मैले के एकछिन यो मैले के गरेँ नि यहाँ हेर्नु होला, कसको कसै राखेको छु, प्लसको यो ब्राकेट यो सेम सारेको छु। यो जुन छ नि फर्मुला, यसलाई मैले फर्मुलामा ब्रेक गरेको छु। 1 माइनस साइन स्क्वायर भनेको कस स्क्वायर त कस स्क्वायर, यो कस स्क्वायरले यो कस स्क्वायरले काटेको छु, यो कसले यो एउटा स्क्वायर कटिहाल्यो त बच्यो 1 प्लस साइन स्क्वायर, दुईवटा थियो एउटा बचिहाल्यो, यो बच्यो होइन। अब हेर्नु होला यो सेम छ, त्यो फेरि एलसिएम लिएर सेम आयो। अब 1 को 1 कसको साइनको साइन माइनसको माइनस 1 को 1, यो 1 1 कटिहाल्यो, बच्यो साइन, साइन बाई कस भनेको ट्यान। अब ट्यान लास्टमा आइसकेपछि यसलाई अब के ब्रेक गर्ने त, त्यसलाई अब नब्रेक गर्नु होला, चुप लगाएर यता आरएचएस सोल्भ गर्नु होला। अब यता सोल्भ गर्दाखेरि यो पनि त्यही हो, यो सेम लिएछु होइन। अब यसलाई सिम्पल 1 बाई कस त छँदैछ, यसलाई सिम्पल टर्ममा 1 बाई सेकलाई के गरेँ 1 बाई कस, त्यही कुरालाई नि ठिक उल्टा लेखिदिएछ। यो जुन छ नि यसलाई अगाडि यसलाई पछाडि लेखिदिएँ, त्यही कुरा त्यसरी यता जसरी तपाईँ गर्नुभयो त्यही कुरा यसरी गर्नुहुन्छ भने अगाडि पछाडि गरेर ट्यान यहाँ आउँछ र प्रुफ हुन्छ, LHS equal to RHS proof. आजको लागि साथीहरू यस भिडियोमा यति नै होइन। अब नेक्स्ट भिडियोमा हामीहरूले अब नेक्स्ट टपिक पढाउनेछौँ। तपाईँलाई यदि राम्रो लाग्यो भने मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोलाई सेयर गरिदिनु होला। Thank you once again for.